नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाले प्रादेशिक रक्त सञ्चार सेवा कोशी अस्पतालबाट सार्न लागि भन्दै आपत्ति जनाएको छ। रेडक्रसले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै कोशी अस्पतालले 2083 असार 5 र 22 गते 7 दिने र 15 दिने सूचना जारी गरी सेवा हटाउन खाली गर्न भनेको बताएको छ। रक्त सञ्चार सेवाका कारण दैनिकका 100 भन्दा बढी बिमारीले गुणस्तरीय र सुरक्षित रगत पाइरहेका छन्। समयमै रगत नपाए बिमारीको ज्यान जोखिममा पर्ने भन्दै रेडक्रसले सेवा निरन्तर सञ्चालन गर्नुपर्ने माग गरेको छ।
समयमै सुरक्षित र गुणस्तरीय रगत उपलब्ध हुनु नै जीवन र मृत्यु बीचको फरक बन्न सक्छ। त्यसैले रक्तदानलाई संसारकै महान मानवीय सेवामध्ये एक मानिन्छ। नेपाल रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखाद्वारा सञ्चालित प्रादेशिक रक्तसञ्चार सेवा मानवताको सिद्धान्तलाई आत्मसात गर्दै रक्तसञ्चार सेवा विक्रम सम्वत 2028 सालदेखि कोशी अञ्चल अस्पतालको आग्रहमा अस्पतालकै भवनको एक सानो कोठाबाट सेवा प्रदान गर्न तत्कालीन रेडक्रसको सभापति एवं सम्माननीय प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाज्यूको शुभारम्भ गर्नुभएको थियो र रक्तसञ्चार सेवालाई सुरक्षित, गुणस्तरीय र प्रभावकारी सेवा प्रदान गर्न उद्देश्य अनुरूप रेडक्रस निरन्तर क्रियाशील रहेको छ। यस सेवाले बिरामीलाई आवश्यक पर्ने रगत तथा रक्त तत्त्वहरू वैज्ञानिक परीक्षण र गुणस्तरीय मापदण्ड अनुसार उपलब्ध गराउँदै लाखौँ लाख परिवारलाई आशा र विश्वासको सञ्चार गरेको छ। हालसम्म लाखौँ लाख बिरामीहरूले गुणस्तरीय सेवा प्राप्त गरी सबैका छन् भन्ने होला। दैनिक 100 भन्दा बढी बिरामीहरूले मानवीय सेवा प्राप्त गरी जीवन बचाई सुरक्षित जीवनयापन गरिरहेको बेहोरा सम्बन्धित सरोकारवालाहरू तथा आम जन समुदायलाई अवगत नै छ। देवकोटा चौक स्थित हाल प्रादेशिक रक्तसञ्चार सेवा प्रदान गरिरहेको भवन रेडक्रसले 2042 साल ज्येष्ठ 28 गते कोशी अञ्चल अस्पताललाई भवन निर्माणको लागि जग्गा उपलब्धको लागि अनुरोध भएको र तत्कालीन श्री 5 को सरकारले 2042 साल श्रावण 28 गते निर्णय गरेर स्वास्थ्य सेवा विभागको मार्फतबाट 2042 श्रावण 27 गते पत्र हामीसँग प्राप्त भएको र कोशी अञ्चल अस्पताल व्यवस्थापन समितिको निर्णय पटक पटक 2042 सालको पनि निर्णय, 2054 सालको पनि निर्णय, 2061 सालको पनि निर्णय उपलब्ध छ।
2038 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाद्वारा स्थापना गरिएको यो रेडक्रस सोसाइटी मोरङ शाखा तथा ब्लड ब्याङ्क कोशी अस्पतालको एउटा सानो कोठाबाट सञ्चालन भइरहेको थियो। अहिलेसम्म लाखौं बिमारीले यसबाट सेवा लिइसकेका छन्। रेडक्रसले सरकार, स्थानीय तह, नागरिक समाज र सरोकारवालासँग आफ्नै भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिन र सेवालाई निरन्तरता दिन अपिल गरेको छ। साथै उपचार खर्च धान्न नसक्ने बिमारीका लागि रगतमा 50% छुट समेत पनि दिइरहेको जनाएको छ। रेडक्रसले रक्तसञ्चार सेवा मानवताको सर्वोत्तम सेवा हो भन्दै यसलाई एकबद्ध भएर मानवताको सेवामा हातेमालो गर्न आग्रह गरेको छ।
देवकोटा चौक स्थित प्रादेशिक रक्तसञ्चार सेवा प्रवाह भइरहेको भवन मालपोत कार्यालयको 2054 साल भदौ 18 गतेको पत्र, नापी कार्यालयको फिल्ड बुक तथा नक्सामा समेत रेडक्रसको नाम उल्लेख भएको बेहोरा सम्बन्धित सरोकारवालाहरू आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा कोशी अस्पतालले 2083 साल असार 5 गते 15 दिने र 2083 साल असार 22 गते 7 दिने सूचना जारी गरी हाल देवकोटा चौक स्थित प्रादेशिक रक्त सञ्चार सेवा हटाउने खाली गर्ने सम्बन्धित पत्र प्राप्त भएबाट उक्त भवन केन्द्रबाट सेवा सुचारू नभएमा आम जनसमुदायहरू दीर्घ रोगी बिरामीहरूको ज्यान बचाउने मानवीय सेवा कार्यमा रक्तसञ्चार जस्तो संवेदनशील सेवा असहज हुने हुँदा उक्त स्थानबाट निरन्तर सेवा प्रदानको लागि सबै जिल्ला र नगरवासीहरू, नागरिक समाज, सञ्चारकर्मी, सरोकारवालाहरू सबैमा रेडक्रस कर्मी हार्दिक अपिल गर्छु।